आज मेरो आइतबारे कविता श्रृङ्खलाको यो छैटौँ श्रृङ्खला मैले काली प्रसाद रिजालको कविता प्रस्तुत गर्नेछु र उहाँको साहित्यिक गतिविधिमाथि विवेचना गर्नेछु भन्ने मैले जुन चाहिँ एउटा अघिल्लो घोषणा गरिसकेको थिएँ र मेरा श्रृङ्खलाहरू क्रमैले पाँचौँ श्रृङ्खलामा मैले बैरागी काइँलाको कविता सपनाको लास प्रस्तुत गरेँ भने आज म काली प्रसाद रिजालको कविता ऐनामा हेर्दा भन्ने कविता प्रस्तुत गर्न लागिरहेको छु। काली प्रसाद रिजालको बारेमा भन्नुपर्दा उहाँ 23 मार्च 1940 सालमा जन्मिएका थिए। उहाँका प्रमुख कृतिहरू ज्वारभाटा विक्रम सम्वत 2019, रिजालका केही कविताहरू 2025, यो प्रश्न कोसित सोधौँ 2047 विक्रम सम्वत, आफैलाई हराएपछि कविता सङ्ग्रह 2061 विक्रम सम्वत, के छ र जिन्दगी बिताइदिन्छु गीति सङ्ग्रह 2036, आँखा छोपी नरौँ भनी गीति सङ्ग्रह 2045, केही गीत केही गजल गीत गजल सङ्ग्रह विक्रम सम्वत 2054, सुम्निमा विश्वेश्वर प्रसाद कोइरालाको उपन्यासलाई उहाँले हिन्दीमा अनुवाद गर्नुभएको थियो सन् 1967मा, जो विक्रम सम्वत 2023मा रहेको छ। यशोधरा गीति नाटक 2059 र विभिन्न गीति एल्बमहरू पनि उहाँले प्रकाशित गरिसक्नु भएको छ भने उहाँ प्रज्ञा प्रतिष्ठान पदक 2020 विक्रम सम्वतले विभूषित हुनुहुन्छ। रत्नश्री पुरस्कार विक्रम सम्वत 2034, छिन्नलता पुरस्कार 2049, हरिहर शास्त्री सावित्री देवी साहित्यिक पुरस्कार 2053, कृष्ण कुमारी मनोरथ नेपाल साहित्य पुरस्कार विक्रम सम्वत 2058 र 2057मा उहाँले सरकारी राष्ट्रिय पुरस्कार लिन अस्वीकार गर्नुभएको थियो। यसरी विभिन्न पुरस्कारहरूले पनि उहाँ विभूषित हुनुहुन्छ भने उहाँले थुप्रै गीतहरू पनि लेखिसक्नु भएको छ, जसलाई स्वर सम्राट नारायण गोपालले स्वरबद्ध गरेर गाइसक्नु भएको छ। गीतहरू छन् आँखा छोपी नरौँ भनी, केही मिठो बात गर, खुसीले पागल भइरहेछु म, छोडे पनि नछोडिने झरेको पात भयो यो जिन्दगी, फुट्यो जिन्दगी टुट्यो जिन्दगी, झेल भो धेरै जिन्दगीमा, देशको लागि नबग्ने रगत, नदी तरेर उगई निष्ठुरीले छाडेर गई गई गइहाली, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने भन्ने कुरा न हो, मन पराउने हजार भेटिन्छन्, माया गर्नेको चोखो माया पनि देखियो, बनाई खायो डढेलोले, यसै गरी बिताइदिन्छु, हजुर पाल्नुहोस् बिस्तारै बिस्तारै। उहाँको गीतहरू थुप्रै गीतहरू छन् अझै, जसलाई मैले यहाँ समय अभावले प्रस्तुत गर्न सकिनँ। र अब म सोझै रिजालको कविता ऐनामा हेर्दा। ऐनामा हेर्दा, ऐनामा हेर्दा आफूलाई झलक्क कतै देखे जस्तो, ऐनामा हेर्दा आफैलाई झलक्क कतै देखे जस्तो, थाहा छैन एक्लास हो कि, थाहा छैन एक्लास हो कि कोलाहलमा, खुसियाली हो कि सुक्क सुक्कमा, सपना हो कि विपनामा, आँगन हो कि कतै पर परदेशमा, आँगन हो कि परदेशमा, कि कसैको अनुहारमा भेटी जस्तो लाग्छ, कि कसैको अनुहारमा भेटी जस्तो लाग्छ, देखे जस्तो लाग्छ। ऐनामा हेर्दा अनुहारमा, ऐनामा हेर्दा अनुहारमा आफ्नै मनको छाया परे जस्तो लाग्छ, आफ्नै मनको छाया परे जस्तो लाग्छ, आफैले आफैलाई छोए जस्तो लाग्छ, आफैले आफैलाई छोए जस्तो लाग्छ, केही भेद खुले खुले जस्तो लाग्छ, केही भेद खुले खुले जस्तो लाग्छ, आफैले आफैलाई प्रश्न गरे जस्तो लाग्छ, आफैले आफैलाई प्रश्न गरे जस्तो लाग्छ, के रे जस्तो लाग्छ। आफ्नै आँखाले आफैलाई लखेटे जस्तो लाग्छ, आफ्नै आँखाले आफैलाई लखेटे जस्तो लाग्छ। सङ्कोच र केही, सङ्कोच र केही भयले आँखा झुके झुके जस्तो लाग्छ, आँखा झुके झुके जस्तो लाग्छ। आफ्नै अन्तरकुन्तरमा, आफ्नै अन्तरकुन्तरमा आफै लुके लुके जस्तो लाग्छ, आफ्नै अन्तरकुन्तरमा आफै लुके लुके जस्तो लाग्छ। बिहोस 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 बिहोस, थकित थकित, दयहीन दिन, बिहोस बिहोस, थकित थकित, दयहीन दिन, हीन उत्साहहीन, लगातारन परेका सिकारी र शिकार, लगातारन परेका सिकारी र शिकार, लखेट्न असमर्थ, भाग्न असमर्थ, लखेट्न असमर्थ, भाग्न असमर्थ, दुवै एकै थलोमा पल्टिए जस्तो लाग्छ, दुवै एकै थलोमा पल्टिए जस्तो लाग्छ। मानौ एउटा तीर र एउटा मुटु, मानौ एउटा तीर र एउटा मुटु सँगै सँगै सुताए जस्तो लाग्छ, सँगै सँगै सुताए जस्तो लाग्छ। आफूलाई आफ्नै अनुहारले मोसो दलेर, आफैलाई आफ्नै अनुहारले मोसो दलेर, आफ्नो ठेलागाडीमा आफैलाई गुडाएर, आफ्नो ठेलागाडीमा आफैलाई गुडाएर, आफ्नै मुटुले टिन ठटाएर, आफ्नै मुटुले टिन ठटाएर, आफ्नै छातीमा आफ्नै मुखले थुकेर आफ्नै आवाजले कराएर, आफ्नै मुखले थुकेर आफ्नै आवाजले कराएर, आफ्नै हुलले आफैलाई, आफ्नै हुलले आफैलाई आफूभरि घुमाए जस्तो लाग्छ, आफ्नै हुलले आफैलाई आफूभरि घुमाए जस्तो लाग्छ। ऐनामा हेर्दा कहिले त, ऐनामा हेर्दा कहिले त आफ्नै मुख च्यातिदिउँ जस्तो लाग्छ, आफ्नै मुख च्यातिदिउँ जस्तो लाग्छ। आँखा फुटाइदिउँ खप्पर फोरिदिउँ जस्तो लाग्छ, आँखा फुटाइदिउँ खप्पर फोरिदिउँ जस्तो लाग्छ। आफैले आफैलाई ढुङ्गा हानेर, आफैले आफैलाई ढुङ्गा हानेर झर्याम झुरुम, आफैले आफैलाई ढुङ्गा हानेर झर्याम झुरुम फुटाइदिउँ जस्तो लाग्छ। ऐनामा हेर्दा कहिले काहीँ, ऐनामा हेर्दा कहिले काहीँ सुमसुमाएर आफै आफ्नो आँसु पुछिदिउँ जस्तो लाग्छ, आफै आफ्नो आँसु पुछिदिउँ जस्तो लाग्छ। आफ्नो काखमा राखेर आफैलाई, आफ्नो काखमा आफै राखेर आफैलाई मुहाई खाइदिउँ जस्तो लाग्छ, मुहाई खाइदिउँ जस्तो लाग्छ, माया गरिदिउँ जस्तो लाग्छ। बेसरी अँगालो मारेर आफैलाई, बेसरी अँगालो मारेर आफैलाई डाकोर छोडेर रोइदिउँ जस्तो लाग्छ, आफैले आफैलाई धोइदिउँ जस्तो लाग्छ। तर अँगालोमा त सायद ऐना मात्र हुन्छ, तर अँगालोमा त सायद ऐना मात्र हुन्छ। र बेसरी थिचिँदा ऐना फुटिदिन्छ, र बेसरी थिचिँदा ऐना फुटिदिन्छ, बिजिदिन्छ ऐना रगत आइदिन्छ, बिजिदिन्छ ऐना रगत आइदिन्छ। ऐनाका टुक्राहरू देख्दा, ऐनाका टुक्राहरू देख्दा आफै फुटे जस्तो लाग्छ, आफै फुटे जस्तो लाग्छ। आफैलाई कतैबाट काटे जस्तो लाग्छ, रगत होइन आफै बगे जस्तो लाग्छ। आफैलाई आफू कतै चर्किए जस्तो लाग्छ। आफैलाई आफू कतै चर्किए जस्तो लाग्छ, दुखे जस्तो लाग्छ। प्रश्नलाई ऐनाले प्रश्नकै रूपमा उत्तर दिन्छ। प्रश्नलाई ऐनाले प्रश्नकै रूपमा उत्तर दिन्छ। हरेक मुद्रालाई सही मुद्रामा जवाब दिन्छ। हरेक मुद्रालाई सही मुद्रामा जवाब दिन्छ। ऐनामा हेर्दा आफै जमेर ऐना भए जस्तो लाग्छ। ऐनामा हेर्दा आफै जमेर ऐना भए जस्तो लाग्छ। आफूले होइन ऐनाले आफूलाई हेरे जस्तो लाग्छ। आफूले होइन ऐनाले आफूलाई हेरे जस्तो लाग्छ। किला ठोकेर आफूमाथि आफैलाई टाँगे जस्तो लाग्छ। किला ठोकेर आफूलाई आफूमाथि टाँगे जस्तो लाग्छ। आफ्ना आँखाले आफैलाई नङ्ग्याएर, आफ्नो आँखाले आफैलाई नङ्ग्याएर आफ्नो अपराधी हातलाई आफ्नै हातले समाए जस्तो लाग्छ। आफ्नो अपराधी हातलाई आफ्नै हातले समाए जस्तो लाग्छ। आफ्नो टाउकोमा तुर्लुङ्ग आफैलाई झुन्डाएर, आफ्नो टाउकोमा तुर्लुङ्ग आफैलाई झुन्डाएर आफ्नो एनाटोमी गरे जस्तो लाग्छ। आफूलाई मारेर आफैभित्र दबाए जस्तो लाग्छ। आफूलाई मारेर आफैभित्र दबाए जस्तो लाग्छ। आफूलाई पाएर आफ्नो सबै गुमाए जस्तो लाग्छ। आफूलाई पाएर आफ्नो सबै गुमाए जस्तो लाग्छ। ऐनामा हेर्दा आफूलाई छलक्क कतै देखे जस्तो लाग्छ। धन्यवाद। र विशेष म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, मैले यसरी श्रृङ्खला प्रस्तुत गर्नुको मेरो उद्देश्य मैले भनिसकेको छु र हाम्रो भाषा साहित्य एकदमै धाराशायी बनेर गइरहेको छ। हामी आफ्नो मातृभाषालाई बिर्सन थालेका छौँ। मातृभाषाहरू हामी भुल्दै गएका छौँ। हामीले मिठो आमा र बाबा भन्ने शब्दहरूलाई पनि गुमाइसकेका छौँ। सानीमा, साना बाउ, हजुरबा, हजुरआमा जस्ता मिठा हाम्रा शब्दहरू हामीले हराइसकेका छौँ र हाम्रो पिँढीहरूलाई हामीले भाषागत ज्ञानदेखि धेरै टाढा राखिसकेको छौँ जस्तो लाग्छ। यसोसले गर्दा हाम्रा महारथीहरूले अनेकौँ सङ्घर्ष गरेर नेपाली भाषालाई आठौँ अनुसूचीमा गाभ्नमा सफल भए र 20 अगस्त भाषा दिवस हामी पालन गर्ने गर्छौँ। यसलाई भव्य रूपमा हामीले पालन गरौँ, प्रण गरौँ। हामी नेपाली बोलौँ। आफ्नो घरमा, पाठशालातिर जे जस्तो भए पनि घर, गाउँ इत्यादि ठाउँमा हामीले आफ्नो भाषालाई सधैँ प्रयोग गरौँ र साहित्यको जगेरा गरौँ भन्दै भन्दै म मेरो यो आइतबारे श्रृङ्खलाको कवितालाई यहीँ आजको छैटौँ अनुसूची छैटौँ श्रृङ्खला आइतबारे कवितालाई यहीँ विश्राम दिँदछु। धन्यवाद।